मैले जस्ट यसलाई भिडियो गर्दैछु र मसँग एकजना यस्तो व्यक्तित्व हुनुहुन्छ कि उहाँ यो राष्ट्रको हुनुहुन्न, तर उहाँ यो राष्ट्रमा अहिले गाडी कुदाइरहनु भएको छ। उहाँले आफ्नै गाडी कुदाइराख्नु भएको छ यो नौलो भूमिमा, र उहाँ यो एरिया, यो भूमिको सिटिजन हुनुहुन्न, तर उहाँ अर्को देशको सिटिजन भएर पनि यो अर्काको देशमा यति सहज रूपमा गाडी कुदाउने यस्तो रमाइलोसँग हामी हिँडिराखेका छौँ। र उहाँ हुनुहुन्छ, यहाँ हुनुहुन्छ पास्टर यम गजमेर, क्यानाडा अन्टेरियोबाट। हजुरलाई स्वागत छ मेरो भ्लगमा।
जय मसीह, धन्यवाद तपाईँको स्वागतको लागि।
हजुर, तपाईँलाई म आज यसरी तपाईँसँगै तपाईँले यसरी कुदाउनु भएको गाडीमा म यसरी बसेर तपाईँको सानो भ्लग खिच्न पाउँदा म आफै पनि धेरै खुसी छु। र तपाईँलाई सोधिहाल्नु पऱ्यो, क्यानाडा र अमेरिकामा भिन्नता चाहिँ के पाउनुभयो त?
क्यानाडा र युएसएमा भिन्नता यति मात्रै हो, क्यानाडामा किलोमिटर हिसाबले चल्छ गाडी, तर यहाँ चाहिँ माइलेजमा चल्छ। तर वास्तवमा एउटै नै हो। यहाँको 70मा हामीले 110सम्म जान्छ भने 80मा चाहिँ 120 उहाँ क्यानाडाको हुन्छ।
हजुर, यसको लागि धेरै धन्यवाद। हामीले केही कुरा सिक्ने मौका पायौँ यसमा र हामी एकदम सहजसँगले, घाम लागिरहेको छ, एकदम रमाइलोसँगले गइरहेका छौँ। अनि रमाइलोसँगै म तपाईँलाई रमाइलो खालको कुराहरू केही सेयर गरिदिनुहुन्छ भन्ने म आशा छ। यो हाम्रो लागि अलिकति, मेरो लागि रमाइलो होला, तर उहाँले सङ्घर्ष गर्नुभएको कुराहरू, सङ्घर्षबाट यो ठाउँमा आउनुभएको कुराहरू र म उहाँलाई यो सोध्नेछु। र विशेष गरी अरू कुरा केही नसोधिकन उहाँले एउटा जीवनमा अहिलेसम्म गर्नुभएको हरेक कुराहरू र दुःख सुख हरेक परिस्थितिलाई उहाँले कुल्चिँदै अहिले क्यानाडाको अन्टेरियोमा एउटा पास्टरीय सेवकाई गर्दै हुनुहुन्छ। र यो पास्टरीय सेवकाई गर्नलाई त्यति सजिलो छैन र सजिलो नभएको कारणले गर्दा र उहाँले हामीलाई यो कुरा भनिदिनुहुन्छ भन्ने आशा छ कि सेवकाईको दौडमा कतिको दुःख, चुनौती, हरेक कुराहरू परिस्थितिबाट आउनुभयो, यो कुराहरू उहाँले सरर मसँग सेयर गरिदिनुहुन्छ भन्ने म चाहन्छु। र पास्टर यामलाई म यो कुरा सोध्न चाहन्छु कि अहिलेको परिस्थितिमा क्यानाडामा सेवकाई गर्नलाई कतिको सहज छ र कतिको हरेक कुराहरूलाई निहालेर अहिले यहाँसम्म आउनुभएको छ?
तपाईँले यो प्रश्न सोध्नुभएको लागि धेरै धेरै धन्यवाद। र मैले 1990मा परमेश्वरलाई चिन्ने अवसर पाएँ। मैले कसरी प्रभुलाई चिनेँ त भन्दाखेरिमा चाहिँ मेरो एउटा काम्ने बिराम थियो। अब तपाईँलाई क्लियरली भन्नुपर्दा चाहिँ धामी उत्रिने भन्ने एउटा जुन चाहिँ काम्ने बिराम थियो। अनि मेरो छोरी मनिका चाहिँ, छोरीको चाहिँ शरीरभरि घावै घाउ थियो। अनि हामीले सबै कुरा गर्दाखेरि भएन, जब चिन्ता सिन्ता यताउता सबै कुरा गर्न लगायौँ, नभएपछि चाहिँ अनि एकजना अङ्कल हुनुहुन्थ्यो, उहाँ भुटानको थिम्पू सामर्जिङखरमा, म त्यहाँ आर्मीमा म गाडी चलाउँथेँ, आर्मीको गाडी। र त्यहाँनिर एकजना अङ्कलले चाहिँ प्रभुलाई पाउनु भएको रहेछ र उहाँले चाहिँ आएर मेरो श्रीमतीलाई प्रभुको विषयमा सुनाउनु भएछ। अनि तपाईँहरूले विश्वास गर्नुभयो भने चाहिँ परमेश्वरले सबै रोगहरू जाति गर्नुहुन्छ अथवा चङ्गाइ गर्नुहुन्छ भनेर सुनेपछि चाहिँ हामी सबैजना धामे झाँक्री, ओझा बिजुवा, ज्योतिषी सबै लगाएर हामीले थाकेर चाहिँ हामी बसेका थियौँ। अन्तिममा हामीले परमेश्वरलाई चिन्न सक्यौँ मेरो जीवनबाट अनि मेरो छोरी मनिकाबाट। रहँदा बस्दै हामीले जब त्यहाँनिर प्रभुलाई पायौँ 1990मा, म त्यहाँनिर भुटानको थिम्पू राजधानी, जहाँ चाहिँ भुटानको राजधानीमा त्यहाँनिर पानीको ब्याप्टिजम लिएँ, पिता पुत्र पवित्र आत्मा त्रिएक परमेश्वरको नाउँमा। जब म त्यहाँनिर हामीले प्रभुलाई पायौँ अनि प्रभुलाई पाउने बित्तिकै लगत्तै हामी नेपाल आउनु पर्यो। नेपाल आएर पनि धेरै सङ्घर्ष गर्नु पर्यो। अनि हामीले नेपाल आउँदाखेरि सेवकाई त्यति थिएन, बाहिर फेर थियो होला, तर क्याम्पमा चाहिँ सेवकाई थिएन। एकजना कविराज भन्ने दाजु हुनुहुन्थ्यो, उहाँ अहिले प्रभुमा सुत्नुभयो। अनि हामीले राति साँझमा चाहिँ रुखाको फेदमा लालटेन बालेर हामीले सङ्गति गरेको। बेडाङ्गी 1, नेपालको बेडाङ्गी 1 क्याम्प, बेडाङ्गी 1मा चाहिँ पास्टर खवास, सामेल खवास, जो मेरो सम्धि हुनुहुन्थ्यो, अहिले उहाँ हुनुहुन्न, उहाँ चाहिँ प्रभुमा सुतिसक्नुभयो, न्युयोर्कमा, न्युयोर्क सिटीमा हुनुहुन्थ्यो। र हामीले एउटा सानो कोठामा पनि सङ्गति गरेका छौँ त्यतिखेर। अनि ठाउँ जग्गा नभएर कतिजना त चुलोको यतापट्टि नै बसेर सेवकाई गरेका छौँ। रहँदै बस्दै त्यहाँनिर जब सङ्गतिहरू हुँदै गए हुँदै गए, त्यहाँनिर बेडाङ्गीमा चाहिँ पास्टर सामेल खवास उहाँ हुनुहुन्थ्यो वानमा। बेडाङ्गी 3मा चाहिँ पास्टर अब्राहम सिन्चौरी हुनुहुन्थ्यो र त्यतिखेर उहाँहरूले सेवा सङ्गति सुरु गर्नुभएको थियो। र त्यो समयमा परमेश्वरले बिस्तारै बिस्तारै मलाई पनि परमेश्वरले बोलाउनु भएको रहेछ सेवकाईको लागि। र जब सेवकाईको लागि उहाँले बोलाउनु भयो, उत्पत्ति 28:15 अनुसार उहाँले के भन्नुभएको रहेछ भने, म 2-3 साल चाहिँ अलिकति मानिसहरूको कुराले गर्दाखेरिमा अलिकति ब्याक भएर बसेँ म, तर परमेश्वरले मलाई बोलाउनु भएको रहेछ र त्यो कुरालाई मैले महसुस गरेँ। र उत्पत्ति 28:15मा उहाँले याकुबसँग सपनामा यसरी बोल्नुभयो, तँ जहाँसुकै गए तापनि जा, म तँलाई रक्षा गर्नेछु र मैले भनेको कुरा पुरा नगरुन्जेल म तँलाई छोड्ने छुइनँ भनेर सो वचनमा लेखेको रहेछ। त्यस्तै मेरो जीवनमा भयो। म 3 साल म ब्याक भएर बस्दाखेरि पनि परमेश्वरले मलाई बोलाउनु भयो। तर पास्टर भन्ने के हो, एल्डर भन्ने के हो, डिकन भन्ने के हो, मलाई त्यो कुरा केही पनि थाहा थिएन। मेरो चाहिँ यति थियो, म परमेश्वरमा कसरी अघि बढ्न सक्छु, कसरी उहाँलाई म खुसी तुल्याउन सक्छु, त्यति मात्रै थियो। र जब रहँदा बस्दा त्यहाँनिर हामीले पास्टर कर्ण अनि म, हाम्रो भाइ भीम विश्व जहाँ अहिले न्युयोर्कमा हुनुहुन्छ, र हामी धेरै ठाउँमा सुसमाचार सुनाउन गयौँ। अनि नेपालमा पनि जहाँ चाहिँ नेपालमा चाहिँ सरी नेपालमा भन्न आएछ, क्याम्पमा पनि हामीले क्याम्पमा बेडाङ्गी 1, 2, 3मा हामीले प्रचार गऱ्यौँ। अनि क्याम्पदेखि बाहिर पनि राजा रानी भन्ने जग्गामा, अनि पेटीबारी माथि बुकुवा भन्ने जग्गामा सबैतिर हामीले प्रचार गऱ्यौँ। त्यतिखेरसम्म मलाई म पास्टर हुन्छु, मैले सेवाकाई गर्छु भने मलाई होप नै थिएन। रहँदा बस्दा एक दिन म जब नेपालको बेडाङ्गी 2 सेक्टर B3 hut number 106मा म बस्थेँ। त्यहाँ बस्दा चाहिँ जब एकजना बहिनी आउनुभयो हाम्रो घरमा, बिरामी बहिनी, र उहाँले हामीलाई प्रार्थना गर्नुहोस् दाजु भाउजू भन्नुभयो। प्रार्थना गऱ्यौँ। अर्को आइतबार नभई आयो, अर्को आइतबार आइपुग्यो। अनि आउँदा आउँदा हामीले त्यहाँनिर नै सेवाकाईलाई सुरु गऱ्यौँ। तर मैले सेवाकाई सुरु गर्दाखेरि कसैको मण्डली पनि मैले ल्याइनँ, मण्डली मैले फकाइनँ पनि, अनि कुनै पास्टरहरूलाई बिजाइनँ पनि। तर म पास्टर बन्नुभन्दा पहिला चाहिँ म आफै ख्रिस्टको चेला आफै चाहिँ ख्रीष्टको चेला बन्न चाहेँ अनि कसैको चेला बन्ने र बस्दै मलाई बाइबल स्कुलमा जानु पर्यो। बाइबल स्कुल गएँ, त्यहाँ लिडरसिप ट्रेनिङ भयो। आएर पनि मैले पास्टर काम गर्छु भनेको थिइनँ। म चेला बन्छु, पहिला चाहिँ ख्रीष्टको म छोरा बन्छु भन्ने मेरो चाहिँ एकदमै धारणा थियो। अनि जब मैले सेवकाई त्यहाँनिर सुरु गरेँ, तर मण्डली फुटाएर होइन है त, मण्डली फुटाएर होइन, कसैलाई त्यहाँनिर पिरमार्का पारेर होइन, झगडा गरेर होइन। जब मैले त्यहाँनिर सेवकाई सुरु गरेँ, त्यो समयमा चाहिँ मलाई सबै पास्टरहरूले मलाई साथ दिनुभयो र त्यो साथ मैले जब पाएँ र पहिला चाहिँ फेरि पनि भन्छु, म पहिला चाहिँ चेला बन्न चाहेँ। अनि पहिला चाहिँ आफू चेला बन्नुपर्छ, आफूले सिक्नुपर्छ बाइबलको कुराहरू, र आफूले पहिला सिक्नुपर्छ अनि मात्र अरूलाई सिकाउन हामी सक्छौँ। बाइबलको दुईटा पद पढेर हुँदैन, दुईटा पद जानेर मात्रै हुँदैन, बाइबलको कुराहरू हामीले बुझ्नु पर्यो परमेश्वरको वचनलाई। अनि पास्टर काम गर्नु त्यसै छैन, रहरले हुँदैन पास्टर काम गर्नु भनेको। परमेश्वरले बोलाइएको हुनुपर्छ, परमेश्वरले चुनिएको हुनुपर्छ। त्यस कारणले नेपालमा हामीले धेरै सङ्घर्ष गर्नु पर्यो। जब बिथ्रीमा मैले सेवा कार्य सुरु गरेँ, त्यहाँनिर दुई तिनचोटि त म आरसीओ कहाँ पुगेँ, मलाई कसैले आरसीओ कहाँ पुर्याए, गएँ। तर उहाँलाई मैले एकदम नम्र प्रकारले जब मैले उहाँलाई बताएँ र उहाँले पनि त्यो कुरालाई बुझिदिनु भयो। अनि धेरैचोटि मेरो घरमा ढुङ्गा पनि आए, धेरैचोटि मेरो घरमा समस्या नै भयो, यहाँबाट यो हटाउनुपर्छ भनेर। तर मलाई सबैजना पास्टरहरूले मलाई सहायता गर्नुभयो, साथ दिनुभयो, उहाँ नेपालमा साथ दिनुभयो। अनि कोही पनि कुनै पनि पास्टरहरूलाई मैले बिजाइनँ। तपाईँले यदि सुन्दै हुनुहुन्छ भने मैले जति पनि सिनियर पास्टरहरू भनेको यहाँ युएसएमा हुनुहुन्छ, क्यानाडामा सिनियर पास्टर दुईजना हुनुहुन्छ, जो चाहिँ पास्टर टीकाराम तिमिल्सिना र पास्टर सुभाष राई जहाँ विन्डसरमा हुनुहुन्छ भने पास्टर टीकाराम चाहिँ क्यानाडाको लन्डन अन्टेरियो भन्ने जग्गामा हुनुहुन्छ। र अरू जति पनि सिनियर पास्टरहरू चाहिँ यता हुनुहुन्छ युएसएमा, पास्टर सामुएल खवास हुनुभयो, पास्टर अब्राहम सिन्चौरी हुनुभयो, पास्टर माइकल हुनुभयो, पास्टर स्टिफेन हुनुभयो, पास्टर फिलिप हुनुभयो, पास्टर सिलासहरू हुनुभयो र उहाँहरू धेरै सिनियर पास्टरहरू यहाँ हुनुहुन्छ र उहाँहरूले पनि धेरै सङ्घर्ष गर्नुभएको छ उहाँनिर, धेरै परमेश्वरको निम्ति उहाँहरूले पनि जिउनु भएको छ र सेवकाई के हो भन्ने कुरा उहाँहरूले बुझ्नु भएको छ। र अहिले चाहिँ क्याम्पको जस्तो सेवकाई, क्याम्पमा जुन प्रकारले हामीले सेवकाई गर्दै थियौँ, चट्टीमा बसेर, नानीहरूको स्कुलमा ओछ्याउने चट्टीमा बसेर हामीले सेवकाई गरेको, त्यहाँको सेवकाई र यहाँको सेवकाई मिल्दैन। त्यहाँको सेवकाई भिन्दै प्रकारको थियो, एकदम आशिषमय सङ्गति थियो र मानिसहरूले दिएको दाल बेचेर पनि परमेश्वरको सेवकाईलाई गरे, परमेश्वरको सेवकाईलाई उनीहरूले अघि बढाए अनि परमेश्वरको निम्ति उनीहरूले मुठी खोले र ठाउँ ठाउँमा त्यहाँनिर प्रचार भएको छ, ठाउँ ठाउँमा त्यहाँनिर चाहिँ परमेश्वरको सुसमाचार सुनाइएको छ। हामीले सबै पास्टरहरू मिलेर एकातामा मिलेर त्यहाँनिर त्यहाँको सेवकाईलाई हामीले परमेश्वरको राज्यलाई बढाउनको लागि सुसज्जित बनायौँ हामीले। र त्यहाँको सेवकाई र यहाँको सेवकाई जहाँ चाहिँ बाहिर विदेशको सेवकाई चाहिँ अलग छ। र दुःख लाग्ने कुरा के छ भने यदि तपाईँहरू यहाँनिर सेवकाई गर्दै हुनुहुन्छ भने चाहिँ, अनि तपाईँहरू सेवकाई गर्न चाहनुहुन्छ भने चाहिँ पहिलो कुरा तपाईँहरूको बोलावटलाई थाहा गर्नुहोस्। तपाईँको बोलावट पास्टरमा हो कि होइन, या तपाईँहरूको बोलावट चाहिँ के भन्छ सुसमाचार सुनाउनुको लागि हो, तपाईँहरूको बोलावट केमा हो भन्ने कुरा चाहिँ परमेश्वरले हामीलाई सिकाउनुहुन्छ।
र परमेश्वरले हामीलाई जब हामी चेला बन्छौँ अनि मात्र हामीलाई अरूलाई सिकाउँछौँ। अनि म चाहिँ के भन्न चाहन्छु भने देखासेखी सेवकाई गर्नु हुँदैन। उसले गर्छ म चाहिँ गर्दिनँ, उसले गर्दा हुन्छ नि मैले पनि गर्दा हुन्छ भन्ने हिसाबले चाहिँ गर्नु हुँदैन सेवकाई। सेवकाई चाहिँ परमेश्वरले बोलाएको हुनुपर्छ, परमेश्वरले चुनिएको हुनुपर्छ, अनि मात्रै सेवकाई हुन्छ। नत्र होइन भने चाहिँ मण्डली फुटाएर, मण्डलीलाई विभाजन गराएर चाहिँ सेवकाई हुन सक्दैन। यदि तपाईँहरू सेवकाई गर्न चाहनुहुन्छ भने चाहिँ, यदि नयाँ मण्डली सुरु गर्न चाहनुहुन्छ भने चाहिँ पहिलो तपाईँहरूले प्रार्थना सुरु गर्नुहोस्, उपवास बस्नुहोस्, अनि मण्डली छुट्याएर होइन, मण्डली छुट्याएर मण्डली फोरेर होइन, तर मण्डलीलाई चाहिँ मन दुखाएर होइन, त्यहाँको पास्टरलाई मन दुखाएर होइन, तर नयाँ आत्माहरू बचाएर सेवकालाई सुरु गर्नुहोस्। त्यो चाहिँ सेवकाईमा परमेश्वरले आशिष दिनुहुन्छ। हवस् ल, जय मसीह सबैजनालाई। मेरो सानो सानो यो मेरो भिडियो तपाईँहरूले हेरिदिनु भयो। र अहिले म युएसएको क्लिभल्यान्ड ओहायोबाट म कोलम्बस ब्ल्याकलीमा जाँदैछु, जहाँ एउटा दुःखद घटना छ। मेरो काकी आमाले हिजो मात्रै संसार छोड्नुभयो र बहिनी वान र उहाँको छोरी बहिनी, उहाँको छोरी हाम्रो बहिनी दमन्ता, जहाँ क्यानाडाको लन्डन अन्टारियो भन्ने जग्गामा छन् अहिले। र यहाँ चाहिँ मेरो भान्जी यशोदा र म अनि सानो नानी नातिनी हामी यहाँ आएका छौँ। अहिले हामी यात्रामा छौँ, हामी उहाँ जाँदैछौँ। तपाईँहरूले प्रार्थनामा याद गरिदिनु होला। मेरो सालो कान्छा काका ससुराको छोरा माइला र कान्छा काका ससुरा यहाँ हुनुहुन्छ र हामी जाँदैछौँ। हाम्रो लागि प्रार्थनामा याद गरिदिनु होला। सबैलाई जय मसीह।